यात्रा हो होइन, यसरी साथीसँग भेटेर बच्चा बोकेर हिँडेको चाहिँ। अनि अघि चोकदेखि घरसम्म आउँदा, यता घरदेखि चोकसम्म आउँदा चाहिँ मलाई कस्तो फिल भयो भने, कस्तो अब कस्तो क्या अब त्यो सँगैको साथी है, अब पहिले यताउता ठ्याट्टा टुटु गर्दै हिँड्ने साथी, अब डर भएर हिँड्ने त्यतिखेर हामी हिँड्थ्यौँ।
डन भएर हिँड्ने।
अनि अहिले चाहिँ अघि भर्खरको कुरा, अघि भर्खर चाहिँ अब बच्चा दुवैजनाले बच्चा साइड साइडमा बोकेर, अनि त्यहाँदेखि बच्चा भइसकेपछि बच्चाको आमाहरूले के के लुगा बोक्नुपर्छ है, त्यो त झोला पनि यत्रो माग्ने जत्रो भइहालेको थियो होइन, झोला पनि माग्नेको भइरहेको थियो। अनि त्यही माग्ने जस्तो झोला भएर अनि बोकेर अनि नानी चाहिँ साइड साइडमा बोकेर हिँडेको कस्तो फिल भयो मलाई चाहिँ। मैले किन किन त्यस्तो फिल चाहिँ कहिल्यै गरेको थिइनँ र यसरी हिँड्नु पनि हिँडेको थिइनँ।
अनि पहिला सनस्क्रिनहरू, लिपस्टिकहरू, पाउडर बोकेर हिँड्थ्यौँ, तर अहिले नानीको जुत्ता, चप्पल, खानेकुरा, कट्टु बोकेर हिँड्छु।
प्याम्पर्स, टिस्यु होइन,
त्यो फरक छ धेरै।
यस्तोहरू आइलाग्दो रहेछ, आइलाग्दो रहेछ त के भन्नु,
आइलाग्यो, सबैको यस्तै हुँदो रहेछ।
यसरी सामना गर्नुपर्दछ लाइफलाई होइन। अब पहिले कन्या हुँदाखेरि कसरी हिँड्ने, हाम्रो माया जुनेभरि मुटु ठेकिदिन्छु तिमीलाई। अहो, यहाँ त धानबारी पो रहेछ त, यस्तो अनि धान रोप्नु भएछ त बालुवामा नि।
पानीले आधी।
ए हो रहेछ। आमामामामामामा। होइन, तर पहिले भन्दा धेरै रमाइलो भएको रहेछ अहिले, के अरे सबै यसरी खेतीहरू लगाएर होइन छेमा,
पहिला त यहाँ त केही
खेतीहरू लगाएर यस्तो गरेको रहेछ। कोदो कोदो फुलो बारीमा लरी। यहाँ पनि कोदो। यो चाहिँ के भन्छ, मदिसे के भन्छ यो घरहरू सानो सानो हुनेहरूको, माझी टोल।
माझी
ए यहाँ चाहिँ यसरी
माझी दाईहरूको घर
कोसीको छेउछेउमा माझी दाइहरू बस्नुभएको रहेछ। अनि यो बाढी आयो भने त गयो त यो घरहरू त। आमामामामामा, यस्तो कोसीकै यस किनारमा बस्नुभएको रहेछ। करेला खेती, आमामामामामा, के यहाँ करेला होइन, त्यो करेला खेती हो नि।
हो।
यसरी यहाँ करेला यो कोसीको छेउछेउमा खेतीहरू गर्नुभएको रहेछ। त्यहाँ के लगाइराख्नु भएको छ, खोर्सानी, टमाटर, के के हो यो?
टमाटर, एक टमाटर रहेछ।
उहाँ बोडी, आमामामा बोडी खेती। हाम्रो पहाडी आलेहरूले त कहाँ यस्तो गर्नु सक्छ त नि, हामी सकिँदैन नि होइन छ्यामा?
सकिँदैन, गर्नुपर्छ, मेहनत चाहिन्छ।
हो त नि। किनभने म आफै के अरे के भन्छ,
मेरो चाहिँ मेहनत छैन,
म आफै के अरे किसानी भन्नु न।
म आफै किसानीको छोरी हो, तर किसानको गुण चाहिँ छैन।
त्यो हुँदै किन छैन, हामीले कुनै दिन म तपाईँहरूलाई उहाँको घरमा गएर उहाँले कति प्रगति गर्नुहुँदैछ, के अरे माछा फार्म, कुखुरा फार्म, बाख्रा फार्म, अनि अझ भएन भने के भन्छ बोट बिरुवाको फार्म त नभन्नु होइन, बोट बिरुवा लगाएर अनि त्यहाँदेखि चट्टसँगले अझ आमामामा कुखुरा सुखुरा पालेर उहाँ कम्ता खेती किसानी हुनुहुन्छ।
अन्त कम्ता हो म, भोलिपर्सि अवलोकन गर्नु आउनु ल मेरो घर।
अवश्य म एक दिन आउँछु कि टक्क म उहाँहरूलाई यहाँ गाइजहरूलाई पनि देखाइहाल्छु म।
तपाईँलाई गाइजहरूलाई भन्नु है, आउनु अरे, भिजिट गर्न जानु भनेर भन्नु ल त्यतिखेर।
गाइजहरूलाई ल भिजिट गर्न जानु होला आइती एबेङको घरमा।
ल ल, सबैलाई स्वागतम छ।
यहाँ चाहिँ टक्क हाम्रो यो बाटो के राम्रो बाटो हो, यत्रो पुचुङ्रे बाटो सारा। अबे कति लुती बाख्रा यसको भुँडीमा हेर त खाली भएको, यो केही खाइनस्।
होला
यसरी सप्तकोशी नदी। गीत पो गाउनु मन लाग्दछ अहिले अहिले गीत।
गाइदिएन हौ, तपाईँले गाई गाएकै हो, तर के चाहिँ होइन भन्न, गायिका पनि हो यो जमानाको, नेता पनि हो, टिचर पनि हो, बिजनेसम्यान पनि हो, के के हो, अब के चाहिँ हुन बाँकी छ त्यो भन्न।
हो हो होइन,
म पत्रकार पनि हो,
लाइफमा सबै कुरा अनुभव गर्नुपर्दछ। आज फुटबल खेलाडी पनि हो होइन।
फुटबल खेलाडी, बडा डान्सर पनि हो।
डान्सर त युट्युबमा अस्ति हेर्नु भएन, मेरो डान्स हेर्नुभएको छैन होला।
हेरिसकेँ कि त्यो भन्दा मलाई अर्कै याद आउँदैन, त्यो हाम्रो के पो रन्जित सरसँग कालो चस्मा।
ए कालो चस्मा लगाएँ म यहाँ। आयो
तर यता त यत्रो टक्क कोट लगाइहालेको थियो अरे, चल्दा टक्क कालो लगाइहाल्यो, हाइट त बराबर देख्छु
यो चाहिँ के हो, अल्लाको हो?
पल्लाको होला यो मस्तिष्क कि मस्तिष्क भन्छ। अब यो के अरे तरुल खेती गाइस हेर्नुहोस्, आमामामा तरुल खेती त सानो गरेको हुनुहुन्न रहेछ यहाँ त नि, तरुलै तरुल खेती रहेछ।
तरुल खेती। अब माघे सङ्क्रान्तिमा तरुल खानु
माघे सङ्क्रान्तिमा खानु आउनु होला कृपया चक्रहटीको ठाउँमा। यहाँ चाहिँ चेन घारी रहेछ।
सुतिराख्नु भयो।
माघे सङ्क्रान्तिको दिन तरुल चाहियो भने आउनु होला चक्रघटीको ठाउँमा। अब हामी कहाँ आइपुग्यौँ दाजु? चक्रहटी आइपुग्यौँ? ए हो, हामी चाहिँ यतिखेर कोशीकै टुप्पामा बाटो बान बानेको बाटै बाटो हिँड्दैछौँ। यहाँ हामी चाहिँ यहाँ यसरी घुम्दै हो। यो चाहिँ महेन्द्र माध्यमिक विद्यालय है। हामी +2 यहीँ पढेको, म चाहिँ +2 यहीँ पढेको महेन्द्र माध्यमिक विद्यालय। अहिले चाहिँ सप्तकोशी बहुमुखी क्याम्पस भएको छ। यो चाहिँ पहिले हामी पढ्दाखेरि चाहिँ यो भवनहरू थिएन, यो यस्तो यो यताको साइडको सानो सानो भवन मात्र थियो। पछि चाहिँ यो ठुलो भएछ। यो चाहिँ सप्तकोशी बहुमुखी क्याम्पस अहिले चाहिँ यस्तो भएको छ।